गृहमन्त्री सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्छ भनेर देशभरबाटै सडकमा उत्रिन थालिसके जेनजी युवाहरू। के अब साँच्चीकै गृहमन्त्री सुदन गुरुङ पुनः पद सम्हाल्न आउँछन् त? यस्तै पुनर्बहालीका घटना त पुरानो सरकारमा पनि आएका थिए, जस्तो अर्थमन्त्रीलाई हटाएर केही दिनपछि पुनर्बहाली गरेको घटना त जीवितै छ। हो, त्यसरी नै अब प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेले पुनर्बहाली गर्न सक्छन् त? आम जनमानसमा उठेको प्रश्न हो क्या यो।
दुर्भाग्यवश हामीसँग नबोल्ने प्रधानमन्त्री छ, बोल्ने हामीले सभापति पाएको थियो, स्वतन्त्र पार्टीको सभापति, उनको पनि मुखमा अहिले बुजो लागेको छ। उनको पनि आवाज मैले नसुनेको करिब करिब 10 दिन भयो होला, होइन? यी दुईटाले यसको स्पष्टीकरण दिनुपर्छ।
मुखमा बुझो लागे।
बालेन के अरे सुदनले या विश्लेषकले दिने होइन। किन राखेको, किन कारवाही नगरेको, त्यसको स्पष्टीकरण प्रधानमन्त्रीले दिनुपर्छ। पार्टीले एक्सन किन नलिएको, त्यो शाह भाइलाई, श्रम मन्त्रीलाई पार्टीले वापस बोलाएको हो नि त, पार्टीको तर्फबाट रविले बोल्नुपर्छ, अरूले बोलेको हामी त्यो पनि मान्दा पनि मान्दैन जनताले, तपाईँहरूले पनि मान्नु हुँदैन। अहिले भएको परिस्थितिमा यो सरकार के गर्दैछ मेरो विचारमा त्यो इम्पोर्टेन्ट हो। त्यसले अहिले विषम परिस्थिति फेस गरिराखेको छ। एक महँगाई छ, दोस्रो हाम्रो अभाव छ, तेस्रो सरकारले कुनै राहत दिने कदम चालेको छैन। यो सबै चिज प्राथमिकता पाउनुपर्ने, त्यो पाएको छैन। यहाँ सरकारभित्रै कसले राजीनामा गर्ने, कसले राजीनामा नगर्ने, रवि र बालेनमै मेलमिलाप छैन भन्ने पनि आउँछन्। यस्ता चिजले हामी तपाईँहरू यो एउटा चिज भाइहरूले दिमागबाट निकाल्नु कि यो बालेनलाई भोट दिएको होइन, यो रविलाई भोट दिएको होइन, यो सर्वपक्षीय भोट पाएको छ, सबैको भोट पाएको छ। तपाईँहरूले पार्टी क्रस लाइन गरेर पनि, लाइन क्रस गरेर पनि भोट पाउनु भएको छ, आस्थाको लागि पनि क्रस गरेर पाउनु भएको छ, जातिलाई पनि क्रस गरेर तपाईँहरूले भोट पाउनु भएको छ। हामीले यो जेनेरेसन चेन्ज गरेको हो, त्यस कारणले यो तपाईँहरूको सरकार हो। तपाईँहरू यो क्यामेरा पछाडि बस्ने जति भाइहरू हुनुहुन्छ, तपाईँहरूले गर्दाखेरि यो चेन्ज आएको छ। यो तपाईँहरूले नै कन्ट्रोल गर्नुपर्ने सरकार हो। तपाईँहरूसँग हतियार छ, तपाईँहरू हामी जस्तासँग आएर कुरा गर्नुहुन्छ र हाम्रो अनुभव लिनुहुन्छ। हामी जस्ता मान्छेले पनि तपाईँहरूलाई मिसलिड गर्ने होइन, भएको चिज बताइदिने हो। आजको परिस्थिति के छ त्यो बतायो भनेदेखि तपाईँहरूले एउटा जनतामा एउटा न्यारेटिभ सेट गरिदिनुहुन्छ र जनतालाई पनि सही बाटो देखाइदिनुहुन्छ। त्यतापट्टि जानुपर्छ। राति कसले के गर्यो त्यसो हामीलाई मतलब छैन, उज्यालोमा के गर्यो, देख्ने गरी के गर्यो, हामीलाई असर के पर्यो, त्यो चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ। सुदन गुरुङको एउटा दुईटा कमजोरी नभएको को मान्छे हुन्छ र? सबैको कमजोरी हुन्छ। त्यो कमजोरीको बावजुद अगर बालेन शाहलाई मलाई सुदनै चाहिन्छ एउटा रिजल्ट देखाउनको लागि, परिणाम देखाउनको लागि, राहत दिलाउनको लागि, यो शान्ति र स्थिरता कायम गर्नको लागि अगर सुदनै चाहिन्छ भनेदेखि हामीले त्यसको विरोध पनि गर्नु हुँदैन। हामीले भन्ने कुरा एउटा दुईटा के हो भनेदेखि उनीहरूले एउटा नजिर, एउटा मापदण्ड उनीहरूले स्थापित गरेको छ, होइन? एउटा बेन्चमार्क उनीहरूले स्थापित गरेको छ। त्यो बेन्चमार्क के हो भनेदेखि यो 13 दिनको अवधिमा, यो सरकार एक महिना पनि पुगेको छैन नि, 13 दिनको अवधिमा यो सरकारले एउटा मन्त्रीलाई बर्खास्त गरेको छ। त्यो मापदण्डभित्र सुदन पर्छन् कि पर्दैन? अगर पर्छन् भने तपाईँहरू यङ जेनेरेसनले त्यसको मूल्याङ्कन गर्नुहोस्। बालेनलाई सही बाटो देखाउने तपाईँहरू हो, बालेनलाई कन्ट्रोल गर्ने पनि तपाईँहरू हो। यो नसम्झिनुहोस् कि बालेनलाई कसैले कन्ट्रोल गर्छ यो सरकारलाई, यो तपाईँहरूको सरकार हो, तपाईँहरूले आवाज उठाउनुपर्छ। यो मापदण्ड विपरीत छ भनेदेखि तपाईँहरू यङ जेनेरेसनलाई अप्ठ्यारो पर्छ, किनभने हामी त्यसरी मूल्याङ्कन गर्छौँ, त्यसरी हामी बोल्छौँ।
तपाईँहरूकोमा यसको नेगेटिभ असर पार्छ। त्यसको स्पष्टीकरण चाहिँ सरकार प्रमुख भएको हैसियतले बालेनले भन्नुपर्छ। हामीलाई सुदनले दिएको स्पष्टीकरणले जनता सन्तुष्ट हुँदैन। दुर्भाग्यवश हामीसँग नबोल्ने प्रधानमन्त्री छ, बोल्ने हामीले सभापति पाएको थियो, स्वतन्त्र पार्टीको सभापति, उनको पनि मुखमा अहिले बुजो लागेको छ। उनको पनि आवाज मैले नसुनेको करिब करिब 10 दिन भयो होला, होइन? यी दुईटाले यसको स्पष्टीकरण दिनुपर्छ।
मुखमा बुजो लागे।
बालेन के अरे सुदनले या विश्लेषकले दिने होइन। किन राखेको, किन कारवाही नगरेको, त्यसको स्पष्टीकरण प्रधानमन्त्रीले दिनुपर्छ। पार्टीले एक्सन किन नलिएको, त्यो शाह भाइलाई, श्रम मन्त्रीलाई पार्टीले वापस बोलाएको हो नि त। पार्टीको तर्फबाट रविले बोल्नुपर्छ, अरूले बोलेको हामी त्यो पनि मान्दा पनि मान्दैन जनताले, तपाईँहरूले पनि मान्नु हुँदैन। अर्काको उसमा स्ट्याटसको भरले होइन, तपाईँहरू 60% हुनुहुन्छ यो देशमा, त्योभन्दा बेसी होला। तपाईँहरूलाई दिएको यो तपाईँहरूको युग हो। तपाईँहरूले यो प्रश्न उठाउनुपर्छ र बालेनलाई यसको स्पष्टीकरण दिन तपाईँहरूले कर गर्नुपर्छ, उसलाई मजबुर गर्नुपर्छ। होइन भनेदेखि यो परिवर्तन सिद्धिन्छ र त्यसपछि को आउँछ? त्यसपछि फेरि ओली आउने, प्रचण्ड आउने, शेरबहादुर आउने हो, त्यो हामी पनि मान्दैनौँ नि। हामीले पनि तपाईँहरूलाई हस्तान्तरण गर्नलाई सहयोग गरेको छ नि त, हामी पनि मान्दैनौँ। किनभने हामीले त्यो भोगेको छ कुशासन। त्यो तपाईँहरू जानुभयो भनेदेखि त हामीले कसलाई खोज्ने? कि आर्मीलाई खोज्नुपर्छ कि अर्को चिज खोज्नुपर्छ हामीले, हो कि होइन? नेपाल बिग्रिनु त दिनु त भएन नि त। यो चिज तपाईँहरूले बुझ्ने, तपाईँहरू पढे लेखेका हुनुहुन्छ, तपाईँहरू यो क्यामेरा लिएर घर घर पुग्नु भएको छ, तपाईँहरूलाई थाहा छैन भनेदेखि त यो हाम्रो दुर्भाग्य हो।
बालेन शाहको मौनताभित्र के लुकेको छ क्या, के छ रहस्य भन्ने हो क्या?
त्यो भगवान् जानुहोस्, त्यो चाहिँ पशुपतिनाथलाई सोध्नुहोस् कि म चाहिँ भन्न सक्दिनँ।
किन चुप बस्छन् क्या, अलि त बोलिदिनुहोस् न जनताको सामु।
तर होइन, तर एउटा मान्छेले उनका समर्थकहरू के भन्छन् भने चाहिँ यो चाहिँ हामीले काम देखाउन आएको हो भन्छन्। अघि यो लडाइँ सुरु भएको 50 दिन बेसी भयो। जुन दिन लडाइँ सुरु भयो त्यस बेलामा सुशीलाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। म त कार्यक्रम चलाउँछु नि राष्ट्रिय सवालबाट, हाम्रो अवेरनेस कार्यक्रम हो है। हाम्रो सोचाइ के हो भनेदेखि राजनीति सपार्नलाई राजनीति गर्नु पर्दैन। यो अस्ति यो चुनावको बेलामा यो आन्दोलन भइसकेपछि, हुन त हाम्रो आन्दोलनभन्दा पहिले नै चालु गरेको हाम्रो वेबसाइट हो, तर सबैजना पार्टी खोल्ने र टिकट माग्नपट्टि गए। त्यसरी राजनीति स्वच्छ हुँदैन। राजनीति बुझ्यो भने आफै स्वच्छ हुन्छ। यसपालिको चुनावमा जुन 2/3 सिट दिएको छ त्यो जनताले राजनीति बुझेर दिएको छ। यो भ्रममा नपर्नु कि रबिको करिश्मा या बालेनको चाहिँ एट्र्याक्सनले दिएको होइन। यो के हो, किन दिएको हो भनेदेखि तपाईँहरूलाई साधारण बहुमत दियो भनेदेखि तपाईँहरू संविधान संशोधन गर्न 2/3 चाहिन्छ भनेर फेरि माग्नुहुन्छ। त्यो हामीलाई थाहा थियो। पहिले पनि 21वटा सिट दिँदाखेरि नाकको डाँडी भाँच्ने भनेर हामीले दिएको थियो नि त। तर के भयो भनेदेखि हामीले बहुमत पाएनौँ भन्छ। यसपालि बहुमतभन्दा 2/3 किन दिएको भने अब 2/3 दियो भनेर फेरि तपाईँहरूले माग्न नआउनुहोस् भनेर एकैचोटि दिएको हो। यो राजनीति बुझेर दिएको छ। यो मौका तपाईँहरूले गुमाउनु भयो भनेदेखि यो उहाँको मौनताले अगर उहाँले काम गरेर देखाउने हो भनेदेखि गभर्नेन्स र डेलिभरी दुईटा चिजले सरकार चल्छ क्या। तपाईँ अहिले मोटरसाइकलमा आउनु भएको छ, एउटा चक्का झिक्यो भनेदेखि एउटा चक्काले तपाईँ मोटरसाइकल हाँक्न त सक्नुहुन्न, दुइटै चक्का चाहिन्छ। त्यस कारणले सरकार भनेको के को लागि हो भने एउटा गभर्नेन्स, एउटा डेलिभरी, यो दुइटै चिज गरेन भने त्यो सरकार फेल खान्छ।
गभर्नेन्स भनेको अहिले जे काम गरिराखेको छ त्यो गभर्नेन्स हो। यो जुन 50 दिनदेखि जुन हामीलाई चाहिँ यहाँ महँगी भएको छ, अभाव भएको छ, भाउ बढेको छ, त्यो चिज र सामान हामीले किन्ने शक्तिभन्दा बाहिर गएको छ। त्यसको हामीहरूले चाहिँ निकास खोजेको हो नि, राहत खोजेको हो नि, त्यो हो डेलिभरी। त्यो नगरेको हुनाले यो सरकारको जुन पपुल्यारिटी थियो त्यो पपुल्यारिटी दिन प्रतिदिन घटिराखेको छ, बढेको छैन। किनभनेदेखि मौनताले हामी कार्यमा देखाउँछौँ भनेको हुनाले 50 दिनसम्म अहिले हामी हाफ सिलिन्डरमा छौँ। हाफ सिलिन्डरलाई फुल सिलिन्डर किन गरेन यो सरकारले, किन स्पष्टीकरण दिएन? जहाँ पनि यो डेमोक्रेटिक सिस्टम हो, डेमोक्रेटिक सिस्टममा जनतासँग सम्पर्कमा बस्नुपर्छ। हरेक क्षेत्रका मान्छेले प्रधानमन्त्रीमा आफ्नो केही न केही रूप देख्न चाहन्छ, केही न केही देख्न चाहन्छ, ताकि उसलाई विश्वास हुन्छ कि प्रधानमन्त्रीले हाम्रो पनि विचार गर्दो रहेछ, उसको दिमागमा हामी बाहिर छैनौँ, यो गुटको सरकार होइन भन्ने त्यो देख्छ। त्यसको लागि राष्ट्रको नाममा सम्बोधन हुनुपर्छ। मैले यो सरकारले बन्नुभन्दा पहिले मैले के भनेको थियो भनेदेखि मेरा दर्शकहरूलाई कि हामी प्रधानमन्त्रीले राष्ट्रको नाममा चाहिँ सम्बोधन गरेपछि अनि उहाँको व्याख्या गरौँला, अहिले नगरौँ भने त्यो दिनै आएन नि। किन सम्बोधन गर्छ हरेक ठाउँमा राष्ट्रको नाममा भने यहाँ 52 लाखले मात्रै भोट दिएको छ नि, 61 लाखले त विरोधमा भोट हालेको छ। तिनीहरूमा विश्वास जगाउनुपर्छ, त्यसको लागि राष्ट्रको नाममा सम्बोधन हो। के त्यो 52 लाख पनि नभनौँ, किनभने 52 लाखले त एउटा आशाको लागि भोट दिएको हो नि। यो 182ले मात्रै देश चल्छ? 182मा यो 1 करोड 11 लाखले भोट हालेको छ, हो कि होइन? 1 करोड 89 लाख कि 91 लाख कि 97 लाख भोट छ हाम्रो जम्मा। तिनीहरूको विश्वासको सरकार हो कि यो स्वतन्त्र पार्टीको सरकार हो? त्यही गल्ती पुरानो पार्टीले गरे नि, पार्टीको पनि सरकार हुन सकेन, गुटको सरकार भएको हुनाले त्यो भएको। आज यो चिज फेरि स्वतन्त्र पार्टीमा रिफ्लेक्ट हुँदाखेरि म आफ्नो कार्यक्रममा तपाईँहरू युवाहरूलाई सम्बोधन गर्छु। तपाईँहरूको भविष्य मात्रै होइन कि हाम्रो सिक्योरिटी, हाम्रो सुरक्षा चाहिँ खतरामा परिसक्यो। तपाईँहरूले खुट्टा टेक्न सक्नु भएन भने तपाईँहरूका बाउआमाले के खान्छन्? आज त्यो खाडीमा बसेका 20 लाख भाइ बहिनीले पठाएको पैसा, यहाँ 20 लाख परिवार भनेको 3 जनाको दरले गर्नु भने 60 लाखलाई त्यही आधार हो कि होइन? दैनिकी कसैको खेतीको छैन, कसैको यहाँ जागिर छैन, तिनीहरूको छोराछोरी घरको खर्च चल्न नसकेर खाडी गएका हुन् नि त। त्यो खर्च अहिलेको यो 2 महिनामा पायो कि पाएन? सरकारले त्यसको श्वेतपत्र जारी गरेको छ। अनि यी 60 लाखले भोट दिएको हुनाले तपाईँहरू जितेको हो नि त। तिनीहरूको के सुरक्षा छ? तिनीहरूको खोजी निधो तपाईँहरू सरकारले लिएको छ कि छैन? यस्ता चिजलाई तपाईँहरूले कोट्याउनुपर्छ। मैले किन सुशीलाजीलाई त्यतिखेर भारतसँग कुरा गर्नु भनेको भनेदेखि हाम्रो पेट्रोल, डिजल, खाना पकाउने ग्यास भारतसँग हाम्रो G2G agreement छ। हामी डलरले तिर्छौँ, हामीले भारतीय पैसा तिरेर पाउँदैनौँ नि, हामी डलरले तिर्छौँ। त्यस बेलामा जुन बेलामा यो G2G agreement भएको थियो त्यस बेलामा हामीसँग सञ्चित नै थिएन। त्यस्तो अवस्थामा पनि हामीले त्यो G2G गरेको हुनाले उसलाई कर छ, हाम्रो अधिकार हो, किन कुरा गरेन? जब सुशीलाले कुरा नगरेपछि, जब मोदीजीले बालेन र रविलाई पर्सनली फोन गरेपछि मैले रविले बोल्नुपर्छ, के अरे बालेनले के अरे उसँग मोदीसँग कुरा गर्नुपर्छ भनेको थिएँ मैले। मेरो काम सरकारको कमजोरी देखाउने होइन, कमजोरी सरकारलाई बाटो देखाउने हो। यहाँ मान्छे बाटो देखाउने हो।
खबरदारी गर्नु।
म त तपाईँहरूको शिक्षक जस्तो हो नि त।
के गर्नुपर्छ नबुझेको चिज बताइदिने हो। तपाईँहरूले गल्ती गर्नुहुन्छ, हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। तपाईँहरू पर्फेक्ट हुनुहुन्न त्यो पनि हामीलाई थाहा छ। तर किन दियौँ त तपाईँहरूलाई देशको जिम्मेवारी भनेदेखि तपाईँहरू गल्ती गर्नुहुन्छ तर सच्याउनुहुन्छ। तपाईँहरूलाई सच्याउन कर लाग्छ। किन कर लाग्छ थाहा छ? किनभने तपाईँहरूलाई अझै 50 वर्ष बाँच्नुहोस्। तपाईँ अहिले गल्ती गर्नुभयो भने, दुईवटा गल्ती गर्नुभयो भने तपाईँको बाँकी जिन्दगी तपाईँ बाँच्नै सक्नुहुन्न, तपाईँलाई अप्ठ्यारो हुन्छ। तपाईँले अहिलेको नयाँ सिस्टमलाई अगाडि बढाउन सक्नुभयो भने तपाईँ नै सिद्धिनुहुन्छ। हामी बुढाहरू के गर्छौँ भने गल्ती गर्छौँ, अनि यी केटाहरू हामीलाई सिकाउने, हाम्रा छोरा नातिले भनेर हामी लुकाउँछौँ। तपाईँहरूले त्यो भएको हुनाले तपाईँहरूलाई पत्याएको, अरू चिजले पत्याएको होइन। तपाईँभन्दा बेसी मै पढेको हुला नि, मैले बेसी दुनियाँ देखेको छु नि त है। तपाईँले आफ्नै जिल्लाको लोकेन्द्रबहादुरलाई भेट्नु भएको छ कि छैन मलाई थाहा छैन है। तपाईँ जिल्ला त लोकेन्द्रबहादुरजीकै जिल्ला हो नि, अहिले पनि लोकेन्द्रबहादुरजी जिउँदै हुनुहुन्छ, सोध्नुहोस् न। सूर्यबहादुरलाई को विरोध गरेर कसले समर्थन गरेर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो सोध्नुहोस् न। त्यसमा श्यामबहादुर बस्नेत भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँले मैले पनि लोकेन्द्रबहादुरजीलाई समर्थन गरेर उहाँ प्राइम मिनिस्टर भएको हो कि होइन भनेर सोध्नुहोस् न। हामीसँग त्यो अनुभव छ। त्यस कारणले तपाईँहरूलाई सिकाएको पो त, तपाईँहरू यो गल्ती नगर्नुहोस्, यो गल्ती नगर्नुहोस्, तपाईँहरू 5 वर्ष चलाउनुहोस्, नेपाललाई सुदृढ बनाइदिनुहोस्। हाम्रो पनि स्वार्थ छ, किनभने हाम्रो सुरक्षा तपाईँहरूले दिनुहुन्छ, तपाईँहरूको सफलतामा हाम्रो सुरक्षा छ। त्यति मात्रै होइन कि तपाईँहरूको जिम्मा त आउने जेनेरेसन पनि त छ नि, तपाईँका पनि छोराछोरी हुन्छन् नि त। मेरा त नाति पलाती भइसके, हो कि होइन? तपाईँको त छोरै हुन बाँकी होला, त्यसको पढाइ गराउन बाँकी होला, हुर्काउन बाँकी होला। त्यसलाई तपाईँहरूले एउटा सेफ एन्ड साउन्ड नेपाल दिन त पक्कै पनि तपाईँ चाहनुहुन्छ कि तपाईँ पनि अब जसरी भागेर चाहिँ सबै यहाँ देश छोडेर अमेरिका गए, मैले पनि चाहेको म जतिखेर पनि जान सक्थेँ। अब अमेरिका नै अस्थिर भइसक्यो, दुनियाँ नै अस्थिर भइसक्यो, भागेर त नेपालै आउनुपर्ने स्थिति आइसकेपछि आफ्नै घर बलियो बनायो भनेदेखि आफ्नो भविष्य हुन्छ, परिवारको भविष्य हुन्छ। हामी यो सनातनी सभ्यता 7000 वर्षभन्दा पुरानो हो, हाम्रो आस्था 7000 वर्षभन्दा पुरानो हो। हाम्रो यो जुन यो जेनेरेसन अहिले आएको छ, यसको 7000 वर्ष पुरानो लिङ्क छ, ओरिजिन छ, त्यही पनि आज we are still strong. अहिले हामी भएको सभ्यता मध्येमा सबैभन्दा साइन्टिफिक र उन्नत सभ्यता हाम्रै सनातनी सभ्यता हो। यही सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार गरेर यो कम्युनिस्ट भन्ने, माओइस्ट भन्नेले हामीलाई सिद्ध्याएको होइन। आज किन कमजोर भयो? आज भारत के आधारले दुनियाँको तेस्रो शक्ति भएको छ? उसले आफ्नो जरामा टेक्न पाए। त्यो चिज तपाईँहरूले गर्ने हो, तपाईँहरूले पनि सिक्ने हो। तपाईँले बालेनलाई छाडा छोड्नु हुँदैन, रविलाई छाडा छोड्नु हुँदैन। तपाईँहरूलाई दिएको हो हामीले शासन, तपाईँहरूको जेनेरेसनलाई दिएको हो, तपाईँहरूले सम्हाल्नुपर्छ। यो हामीभन्दा तपाईँहरूको चाहिँ रोल यसमा अहम छ, त्यो विचार गर्नुहोस्। र रबिको गल्ती कहाँ छ, बालेनको गल्ती कहाँ छ, यो सरकारको गल्ती कहाँ छ, र त्यो गल्तीलाई सच्याउनको लागि तपाईँहरूले पहल गर्नुभयो भने यो 52 लाखको विश्वास तपाईँहरूमाथि कायम रहन्छ। नभए यस्ता दुई तिहाईका सरकार धेरै ठाउँमा ढलेका छन्। हाम्रै बङ्गलादेशमा शेख हसिनाको पनि दुई तिहाईको थियो नि, त्योभन्दा पहिले श्रीलङ्कामा राजपक्षेको त 3/4 थियो। यो अहिले ट्रम्प अहिले जित्दाखेरि उसले सबै जितेको थियो होइन, के अरे प्रत्यक्षको पनि, डाइरेक्ट भोटिङ पनि, अनि उसको चाहिँ इलेक्ट्रल भोटिङ पनि, तल्लो सदन पनि माथिल्लो सदनमा पनि यसरी प्राय कम हुन्छ अमेरिकामा। चारै ठाउँबाट जितेको ट्रम्प हो। त्यस बेला त्यसको पपुल्यारिटी 70% भन्दा बेसी थियो, आज त्यसको 30% भन्दा मुनि छ। नोभेम्बरमा मिड इलेक्सन हुँदाखेरि 25% भन्दा मुनि हुन्छ भन्दैछ। त्यस कारणले त्यो हेर्नु तपाईँहरूले, यो तपाईँहरूकै एराको कुरा, मेरो एराको कुरा त होइन नि त। तपाईँहरूलाई अहिले 52 लाखले छोड्नलाई 52 दिन लाग्दैन। त्यो कुरा मैले भनेको होइन। मैले त सुरुमा नयाँ सरकार बन्दाखेरि यसले राहत दिन सकेन भनेदेखि 6 हप्ता टिक्दैन भन्दै थिएँ म। त्यही चिज रविले 35 दिनको कुरा गरेको छ, मैले त एक हप्ता बेसी नै भने नि त, हो कि होइन? तर त्योतापट्टि नजानुहोस् है। अहिले के भएको छ भनेदेखि अहिले दुई तिनवटा चिज बडा डरलाग्दो भएको छ। अहिले हाम्रो तराई क्षेत्र, बोर्डर क्षेत्र अशान्त छ। हाम्रो मात्रै होइन, पारिपट्टि पनि अशान्त छ। अहिले तपाईँहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न, हरेक दिन यो सरकार भारत विरोधी हो भनेर अहिले भारतमा त्यो कुरा फैलिएको छ। अस्ति एकजना सन्त आएर मोदीको विचारमा बालेन एन्टी हिन्दू हो भनेर चाहिँ त्यो छ भनेर भनेको छु। उहाँ मोदीको गुरु हो, तपाईँहरूलाई थाहा छ कि छैन? मोदीले उहाँको खुट्टा छुन्छन् अघि। उहाँले यो एउटा पोलिटिकल वक्तव्य हो नि त। धार्मिक गुरुले पोलिटिकल वक्तव्य दिनु भनेको बिना अर्थले दिँदैन, त्यो पनि वर्ल्ड रिनाउन्ड प्राइम मिनिस्टरले मान्ने गुरुलाई ले त्यसै दिँदैन क्या। यसको भित्री रहस्य छ, त्यो पत्ता लगाउनुहोस् तपाईँहरू है। मैले त धेरै भने, धेरैले गाली गरे, त्यस कारणले म नचिनेको फोन पनि उठाउँदिनँ। हेर्नु, तपाईँहरूको फोन नउठाउने कारण थियो। फेरि तपाईँहरू यङ जेनेरेसनमा चाहिँ गाली गर्दाखेरि आमा बाउभन्दा तल तपाईँहरू गाली नै गर्नु न, यो उमेरमा हामी सुन्न चाहँदैनौँ, त्यो पनि तपाईँहरू सम्हाल्नुहोस् यो आफ्नो जेनेरेसनमा, होइन? त्यो चिज भएको छ। अहिले यो जुन 100 रुपियाँभन्दा बेसीको सामानमा चाहिँ भन्सार लगाउने भन्ने जुन कुरा भएको छ, तपाईँहरूलाई म एउटा मजाको कुरा, म त डेली बोल्छु, हाम्रो बिचौलिया व्यापारीहरूलाई कन्ट्रोल गर्ने हो भने हामी बोर्डर पारीको भन्दा सस्तो हुन्छ हामी कमा सामान। किन भन्नुहुन्छ भने हामी फ्याक्ट्री प्राइसमा लिन्छौँ, उनीहरू फ्याक्ट्री प्राइसमा पाउँदैन नि। जुन दोकानमा हामी बोर्डर पारी गएर किन्छौँ त्यो दोकानले 3 हात 4 हात पछि बेचेको हुन्छ, त्यसले कमसेकम पनि फ्याक्ट्री प्राइसभन्दा 75% बेसीमा बेचेको हुन्छ हामीलाई। त्यही पनि हामी कहाँमा चाहिँ त्यसको डबल प्राइस पर्छ, त्यस कारणले बाहिर जान्छ नि। त्यो चोर्न गएको होइन, आफ्नो घरको चुलो बाल्न गएको। किनभने उसँग पारिपट्टि चिनी 60 रुपियाँमा पाउँछ किलोमा, यतापट्टि 150 रुपियाँमा पाउँछ। त्यो 150 भए त यहीँ किन्थ्यो नि, कि सरकारले 150 दिनु अनि उसले यहाँ किन्छ, तर उसले यहाँ किन्न सक्दैन, उसलाई छोराछोरीलाई त चिनी खुवाउनु छ नि। सस्तो लुगा किन्छ, महँगो लुगा किन्दैन नि। यहाँ भन्सार चोरी गर्ने अरबपति खरबपति छन्, वर्षको केही नभए पनि 12 खरब त भन्सार चोरी हुन्छ, तपाईँहरूलाई के थाहा होइन? त्यो पो समात्नु त। यहाँ यी बिचौलियाहरूको लाई कन्ट्रोल गरेदेखि हामी भारतकै रेटमा काठमाडौँमा बेच्न सक्छौँ। तर के छ भने त्यो बिचौलियाहरूले गरिदिँदाखेरि सरकार नेता त्यसैले चलेको छ। अब बिचौलियाको कुरा गरौँ भने चुनावको बेलामा मालपानीको गाडी चढेको तपाईँहरूले नै उजागर गर्नु, मलाई त थाहा पनि थिएन। मालपानी भन्ने पनि नाम हुन्छ, जाति हुन्छ भन्ने मलाई त थाहै थिएन। हेर्नुहोस् है, तपाईँहरू त्यसै मालपानीले पैसा के अरे गाडी दिन्छ। आज केही नमाग्ला तर भोलि त माग्छ नि त।
जस्तो यो सरकारप्रति जनताले आशा राखेर प्रधानमन्त्री बनाइदिए बालेन शाहलाई, जनताको आशा बमोजिम काम गर्न सक्छ कि सक्दैन भन्ने हो कि?
सक्नु पर्यो, हामीसँग चोइस छैन भने यही कुरा तपाईँहरूले बुझ्नुपर्छ। बुढाहरू हाम्रो मेरो जेनेरेसनका र जति पनि यहाँ ऊ छन्, विश्लेषक भन्छन् जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो सल्लाह के छ भने हामीले यो सरकारलाई फेल गर्न दिनु हुँदैन। बरु यिनीहरूलाई बालेन भएन भने रविलाई नै लिएर आउने। अहिले रविको विरोधमा एउटा मुद्दा पर्यो जुन चाहिँ दरपिट गरिदियो, हो कि होइन?
सर्वोच्च
यो के अरे हाउस एटेन्ड गर्न नपाउने, हाउस एटेन्ड गर्न त दिइसक्यो, अस्ति त रोस्टमबाटै बोल्यो नि रविले, होइन? त्यो हामीले स्वयं भनेदेखि र हामीले त्यो त्यसमा अब्जेक्सन छैन भने बालेन फेल खान्छ, रविलाई बनाइदिनु, हामीलाई अब्जेक्सन छैन, म त्यसको चाहिँ समर्थन गरिदिन्छु। तर रविले डेलिभर दिनु पर्यो।
यो सरकारलाई साथ दिनुहुन्छ तपाईँ?
होइन, युवालाई साथ दिएको, म सरकारसँग मतलब छैन। मैले यो सरकार बन्नुभन्दा पहिले म यो सरकारको पक्षमा थिइनँ, किनभनेदेखि पोलिटिकल लिडर हुनको लागि पोलिटिक्स जान्नुपर्छ। त्यसको लागि तिनवटा चिज हाम्रो कार्यक्रममा म भन्छु। नेपाल बुझ्नुपर्छ। नेपाल बुझ्नु भनेको मतलब घुमेर बुझ्नु होइन। नेपाल बुझ्नु भनेको मतलब त्यो लास्ट मान्छे कहाँमा सरकारले दिएको सेवा, अधिकार, सुविधा र अनुदान पुर्याउनु नेपाल बुझ्नु हो। त्यो किन पुगेन, त्यो पुर्याउनु नेपाल बुझ्नु हो क्या। सगरमाथा घुमेर आएर नेपाल बुझ्नु, एउटा नेपाल बुझ्नुपर्छ। भू राजनीतिमा एकदम अप टु डेट हुनुपर्छ र भू राजनीति अनुसार चल्नुपर्छ, नभए नेपाल चल्दैन भनेर दोस्रो कुरा त्यो हो। तेस्रो कुरा हाम्रो के हो भनेदेखि देशलाई एक सूत्रमा बाँध्नुपर्छ, नभए विकास हुँदैन। देशमा एकता हुनुपर्छ। त्यसको सूत्र के हो भनेदेखि देशको सभ्यता हुन्छ, देशको संस्कृति हुन्छ, देशको आस्था हुन्छ, हरेक देशको हुन्छ। त्यो नै आधार हो एकताको। यो तिन चिज हामी चाहिँ प्रचार गर्छौँ। हाम्रो काम त्यो हो, तपाईँहरूलाई सिकाइदिने हो। यो सरकारलाई हामीले ल्याएको हो, यो सरकार बालेन होइन। बालेनलाई फ्यालिदिनुहोस् न, अर्को रवि आउला, रविले सक्दैन, रविलाई फ्याल्नुहोस्, कवि आउला नि, कवि नामको पनि त होला नि कोही न कोही त। छैन भनेदेखि तपाईँहरू उठ्नुहोस् र एउटालाई राजीनामा गर भन्नुहोस् र तपाईँहरू उठ्नुहोस् न। त्यो हामीले चाहेको हो। हामी त्यहाँ शेरबहादुर आओस्, ओली आओस्, प्रचण्ड आओस्, हामीले त्यो चाहेको छैन, हामीले देशले चाहेको छैन। त्यसको नाजायज फाइदा बालेनले उठाउन पाउँदैन, सुदनले उठाउन पाउँदैन, रविले उठाउन पाउँदैन या स्वतन्त्र पार्टीले उठाउन पाउँदैन। स्वतन्त्र पार्टीलाई देश उसको नाममा रजिस्ट्रेसन पास गरेको होइन नि, चलाउन पो दिएको त। चलाउन सके तपाईँको ड्राइभर राख्नुहुन्छ, ड्राइभरले गाडी ठोकाउन थाल्यो भने त्यो ड्राइभरलाई के गर्नुहुन्छ तपाईँ? त्यो ड्राइभरलाई त निकाल्नुहुन्छ नि।
कारवाही त गर्नु पर्यो।
अनि के गर्नुपर्छ तपाईँहरू गर्नुहोस्, तपाईँहरू सोच्नुहोस्, हामीहरूलाई त्यसको चाहिँ प्रश्न गर्नुहोस्, यस्ता प्रश्न गर्नुहोस् न। देश विषम परिस्थितिमा छ, मान्छेसँग खाने पैसा छैन। म तपाईँलाई बताइदिन्छु, आज म किलोमा किन्थेँ, त्यसपछि आधी किलोमा झरेँ, अहिले पाउमा किन्छु, अहिले रुपियाँले किन्छु। म अघि एक धार्नी आलु मगाउँथेँ, अहिले 50 रुपियाँको आलु लियो भन्छु, बिहान किन्छु बेलुका खान्छु। मैले यो गरेको छु भनेदेखि तपाईँहरूले के गरेको छ? एउटा सानो इक्जाम्पल दिन्छु। मान्छेले ओइल निगमले के भन्छ, सरकारले के भन्छ भनेदेखि हामीले ग्यासको भाउ बढाएको छैन भन्छ। ठिक छ, ग्यासको भाउ बढाएको छैन, तर 2 सिलिन्डर ल्याउँदाखेरि 1 सिलिन्डरको माल पाएको छ हामीले, किनभने आधी सिलिन्डर ग्यास छ नि। मलाई 50 रुपियाँ त्यो सिलिन्डरलाई घरमा ल्याउनलाई बोक्नेलाई डेलिभरीलाई दिनु छ भने मैले एक सिलिन्डरलाई 50 रुपियाँ दिन्थेँ, अहिले त्यही एक सिलिन्डर ग्यासलाई म 100 रुपियाँ दिन्छु। 50 रुपियाँ मलाई महँगो भएन? अनि कसलाई बेकुफ बनाएको? आज हिजोको एउटा यिनीहरूले एउटा के अरे उसमा सदन चलाउने एउटा नियमावली दर्ता गरेको छ अरे। त्यसमा के छ भने प्रधानमन्त्रीले हरेक महिना चाहिँ दिनको महिनाको एक दिन चाहिँ सदनमा चाहिँ के अरे सांसदहरूको प्रश्नको जवाब दिने अरे। यहाँ 12 महिना सदन चल्छ, कसले कसलाई बेकुफ बनाएको तपाईँहरूले? सदन दुईटा सेसन हुन्छ, एउटा विन्टर सेसन हुन्छ, एउटा मनसुन सेसन हुन्छ, हो कि होइन? जसलाई मनसुन सेसनलाई हामी बजेट सेसन भन्छौँ र विन्टर सेसनलाई हामी यो विधेयक पास गर्ने, कानुन बनाउने सेसन भन्छौँ, हो कि होइन? अनि हरेक महिना कुन चाहिँ सांसद आउँछ र कुन चाहिँ सदन बस्छ, के गरेको तपाईँहरू आफूले? किन आफूलाई हाँसीको पात्र बनाएको? आफ्नो इज्जत तपाईँहरू आफै किन गुमाउँदै हुनुहुन्छ? त्यो चिज मलाई पिर परेको छ। मलाई अरू चिजको चिन्ता छैन कि जाने बेलामा नेपाल त सुरक्षित होस्, त्यति मात्रै खोजेको हो नि। मलाई अहिले कतिजनाले बालेनलाई भेट्न जाउँ, के अरे रविलाई भेट्न जाउँ, मेरो कामै छैन, म किन जाने? मेरो जरुरत पऱ्यो भने जान्छ। अस्ति हर्क भाइले नै मलाई बोलाएको थियो एउटा कार्यक्रममा, मेरो काम त्यो होइन भाइ। म त धरानकै मान्छे हो, धरानकै मेयर हो, म त जन्मेकै 80 वर्ष पहिले धरानमै जन्मेको मान्छे हो। म धरानको पानी हावामा हुर्केको मान्छे हो। त्यो हर्क हो कि होइन मलाई थाहा छैन, तर धरान म मेरो भित्र छ नि त, होइन? हामीहरूले तपाईँहरूलाई यो चिज किन म इम्फेसिस दिएर जोड दिएर भन्दैछु भने तपाईँहरू यस्तोमा लाग्नुहोस् क्या, यो स्टन्टमा नलाग्नुहोस्। एक दिन यस्तो समय आउँछ कि यस्ता मात्रै कुरा सुन्छन्। पहिले तपाईँहरूको यो युट्युब एउटा इन्टरटेनमेन्टको मात्रै साधन थियो, त्यो त मान्नुहुन्छ तपाईँ? कसले हेर्थ्यो युट्युब आजभन्दा 5 वर्ष 10 वर्ष पहिले, होइन? तपाईँहरूलाई युट्युबै भन्थे, मेन स्ट्रिमले तपाईँहरूलाई हेर्थे। आज सबै मेन स्ट्रिमवाला पनि यसैमा आउनु परेको छ नि। कुन चाहिँ एउटा टिभी देखाइदिनुहोस् जसको कार्यक्रम युट्युबमा आउँदैन। किनभने यो यस्तो माध्यम हो जो जतिखेर जुन बेला जहाँ पनि हेर्न पाउने। यसको लागि न तपाईँलाई एन्टिना चाहिन्छ, न तपाईँलाई कुनै रुम चाहिन्छ, न तपाईँलाई के चाहिन्छ। तपाईँ फुटपाथमा बसेर मकै बेच्दै पनि गर्न सक्नुहुन्छ, खोलाको किनारमा बसेर गिट्टी कुटेर पनि सुन्न सक्नुहुन्छ। यो नभइकन आज गिट्टी कुट्नेको व्यवहार चल्दैन, यो नभइकन त्यो मकै पसलेको चाहिँ चल्दैन। किन सोध्नुहोस् न, त्यो किन भन्नुहुन्छ भने त्यो गिट्टी उठाउन त ट्रक त चाहियो होला नि। त्यो ट्रकवालाले सोध्छ एक ट्रक पुग्यो कि पुगेन, ए भाइ म कहिले आउँ भन्छ। त्यसरी तपाईँहरूको व्यवहार चलेको छ यो ग्याजेटले। त्यो मकै पसलेलाई जसले त्यो भुट्छ, मकै पोल्छ, त्यसले आज 100 घोगा चाहियो भनेदेखि भोलि उसले 100 घोगा त चाहियो नि, नभए त उसलाई घाटा लाग्यो। उसले सप्लायरलाई बेलैमा भन्छ भोलि आउँदा मेरो भाग चाहिँ 100 घोगा है भन्छ। यसरी चलेको छ। यस्तो प्रविधि भएको बेलामा तपाईँहरूले कमाल गर्न सक्नुहुन्छ, त्यसैले तपाईँहरूलाई दिएको हो, त्यो तपाईँहरूले बुझ्नुहोस्।
हामी अन्तिमतिर पनि छौँ। यो सरकारलाई सल्लाह सुझाव दिँदाखेरि के दिनुहुन्छ?
म सबैभन्दा मुख्य कुरा एनर्जी हो। फेरि एनर्जी भनेको डिजल र पेट्रोल मात्रै होइन, मान्छेको पनि भुँडीमा पनि खाद्यान्न परेन भने उसलाई पनि एनर्जी आउँदैन। त्यसकारण यसमा सबैभन्दा पहिले प्रायोरिटी गर्नु, यसमा जे जति अनुदान दिनु छ, सब्सिडी दिनु छ, जनताको पहुँचभित्र राख्नु, गोजीले किन्न सक्ने पुर्याउनु, सबैभन्दा ठुलो त्याग त्यो गर्नु। र देशको विकास 5 चिजले मात्रै हुन्छ, त्यो सबैले याद गर्नु। यहाँ इन्डस्ट्री फिन्डस्ट्री यो त्यो that is immaterial. 5वटा चिज: खाना, बस्न, लाउन र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो पुऱ्याइदिनु लास्ट मान्छेलाई। त्यो पुऱ्याइदियो भने नेक्स्ट जेनेरेसन तयार गर्नु। तपाईँहरूको जेनेरेसनले त खालि एउटा बाटो खनिदिने मात्रै हो, हिँड्ने त नेक्स्ट जेनेरेसन आउँछ जसले नेपाललाई सबैभन्दा उन्नत बनाउँछ। त्यो जेनेरेसनलाई मोडर्न एजुकेसन दिनुहोस्। खरी र पाटीले दिएर गाउँमा एउटा स्कुल खोलेर हुँदैन। अहिले त्यो गाउँमा बस्नेलाई चाहिँ तपाईँहरूले चाहिँ एआई सिस्टमबाट उसलाई त्यसको ज्ञान दिनुहोस्। अहिले सबै चिज एआईबाट चलेको छ, त्यो दिनुहोस्। नभएदेखि यहाँ A class, B class, C class हुन्छ। त्यही चिजले दुनियाँ अगाडि नबढेको हो। यो पाँचवटा चिजमा तपाईँहरूले आत्मनिर्भर नेपाललाई बनाइदिनुहोस्। त्यसपछि नेपालीले नै बनाउँछ, अर्को नेता चाहिँदैन। यो चिज प्रुभन चिज हो। मैले सबैलाई यही भन्ने गरेको छु। हामी फ्याक्ट्री खोलेर यो गरेर त्यो गरेर तपाईँले श्रमिक पो पैदा गर्नुहुन्छ, नेपाली स्वतन्त्र नेपाली चाहिँ पैदा गर्नुहुन्न। पहिले स्वतन्त्र आत्मनिर्भर नेपाली बनाउनुहोस्। जुन दिन आत्मनिर्भर हुन्छ, यो तपाईँलाई हामीले बिना ऋण लिएर हामीले बनाउन सक्छौँ र एक वर्षमा नेपाल खुट्टा टेक्छ र आत्मनिर्भर हुन्छ। त्यो म विश्वस्त छु। जुन दिन तपाईँहरूलाई त्यो ज्ञान आउँछ, अब मसँग त कसैले पनि सोध्दैन। किन सोध्दैन भनेदेखि तपाईँहरू त सुपर ज्ञानी हो कि होइन? तपाईँहरूलाई इन्फेरिटी कम्प्लेक्स हुन्छ। त्यो चिज इन्फेरिटी कम्प्लेक्स निकाल्नुभयो भने तपाईँकामा ज्ञान अटोमेटिकली आउँछ। हामीले तपाईँहरूसँग भेट्नै पर्दैन। जसरी पानी चाहिँ आफ्नो लेभल आफै भेट्छ, ज्ञानले पनि आफ्नो लेभल आफैले भेट्छ। त्यो चाहिँ तपाईँहरू याद गर्नुहोस्।